नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र, प्रतिनिधि सभाबाट पारित भएको बजेट, यो कार्यान्वयनको चुनौती, विशेष गरी करका दरहरूमा हुने गरेका फेरबदल र यसले पार्ने प्रभाव लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ अर्थशास्त्री प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर साहब, बाह्य अर्थतन्त्रमा चाहिँ राम्रो सुधार देखिएको छ, आन्तरिक अर्थतन्त्रमा चाहिँ अझै पनि सुधार आउन सकेन, किन होला? अहिले ठ्याक्कै हामी कस्तो अवस्थामा छौँ?
हामी अलिकति द्वन्द्वात्मक अवस्थामा छौँ अहिले। द्वन्द्वात्मक मैले किन भने एकातिर हाम्रो चाहिँ बाह्य, यहाँले भनिहाल्नुभयो, बाह्य पक्ष चाहिँ सहज देखिया छ अहिले, होइन?
बलियो, त्यही त,
बाह्य पक्ष सहज देखिएको छ, खास गरी त्यो पनि विप्रेषणको वृद्धि राम्रो भएको कारणले गर्दा, यहाँका युवाहरू विदेश गएको कारणले गर्दा, उनीहरूले पठाएको पैसाको कारणले गर्दा, यदि त्यो बाह्य पक्ष चाहिँ हाम्रो मुद्राको सञ्चित उत्पादन बढेर निकासी बढेको, पर्यटन आयमा व्यापक वृद्धि भएको, वैदेशिक लगानी प्राप्त भएको भए चाहिँ त्यो अत्यन्त सुन्दर हुन्थ्यो, होइन?
त्यसले फेरि आन्तरिक अर्थतन्त्रलाई पनि सुधार गरिहाल्थ्यो,
सुधार गरिहाल्थ्यो, आन्तरिक सुधार भएरै त्यो हुने हो।
हुन्थ्यो,
तर चाहिँ हाम्रो श्रम बेचेको, कच्चा श्रम बेचेको बाट आएको पैसाले त्यो राम्रो देखिया छ। अनि हाम्रो भुटानी सन्तुलन पनि राम्रै देखिएको छ, अनि चालु खाता पनि अहिले त बचतमा आयो, होइन? अनि शोधनान्तर बचत देखियो। अनि नेपाल राष्ट्र ब्याङ्कको दृष्टिकोणबाट हेर्दाखेरि यसो हेऱ्यो, ओहो नेपाल राष्ट्र ब्याङ्कलाई त बडा कम्फर्टेबल पो फिल भएको छ त, होइन? किनभने उसको जुरिस्डिक्सनभित्रका कुरा, जुन कुरालाई उसलाई चाहिँ बडा टेन्सन हुन्थ्यो, त्यसमा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत खास गरी मुद्रास्फीतिलाई सीमाभित्र राख्ने पनि हो। सरदर चाहिँ त्यो सीमा पनि देखिएकै छ, तर सरदरमा देखिएको छ।
देखेकै छ, सीमैभित्र देखेको छ,
तर त्यो चाहिँ खास गरी निम्न र मध्यम वर्गले जुन जुन कुराहरू बढी वस्तु र सेवा प्रयोग गर्नुपर्छ आफ्नो आम्दानीबाट अधिकांश, त्यो क्षेत्रमा चाहिँ फेरि सीमाभित्र छैन, 18-19% मूल्य वृद्धि छ।
महसुस चाहिँ गरेका छैनन्। धेरै नै आशा गरेको अब बजेटमा धेरै हुन्छ, बजेटले केही सम्बोधन गर्छ भनेर धेरैको आशा भरोसा भएको बजेट आयो। महिना दिन संसदमा प्रतिनिधि सभामा छलफल भएर हिजो बजेटका आश्रित सबै विधेयकहरू, 3वटा विधेयक पनि पारित भए। महिना दिनसम्म छलफल भए, बजेट च्यातियो। इभन सत्तापक्षकै सांसदले मन्त्रालयगत बजेट यो के हो, यो पुरै पुनर्लेखनै हुनुपर्छ भनेर चर्को आवाज गरे, मारामार गरे। बजेट त फेरि बहुमत भएपछि गठबन्धन हिजोसम्म टिक्यो, गठबन्धन टिकेपछि बहुमत पुगेपछि त बजेट त पारित हुँदो रहेछ। यो महिना दिनसम्म यो छलफलको औचित्य के सर?
अब यसमा यस्तो छ, यो चाहिँ नि हामी बिरालो बाँधेर बस्यौँ क्या। वेस्टमिनिस्टर प्रणाली हामीले भित्र्यायौँ। कुनै बेलामा चाहिँ असाध्यै अस्थिर अवस्था भएको युरोपमा, त्यो असाध्यै अस्थिर अवस्थालाई गर्नलाई एउटा बहुमतबाट चाहिँ टेक्निकली पारित भएपछि त्यसैमा जानुपर्छ भन्ने एउटा प्रणाली विकास गर्यो। अहिलेको सुझबुझ, अहिलेको मान्छेको चेतना, अहिलेको सूचना, है, अनि हामीले अपनाएको चाहिँ नि प्रणाली पनि फेरि ठिक्कै वेस्टमिनिस्टर प्रणाली त होइन, होइन, अलिकति मिश्रित खालको छ, थप चाहिँ नि त्यसमा चरित्रहरू पनि हामीले प्रवेश गराएका छौँ। भनिसकेपछि त त्यसैमा अड्नु पर्दैन थियो। अब बरु त्यसको सन्दर्भमा मापदण्ड बनाएर यो कुराहरू आयो, संरचनागत कुराहरू आयो भने चाहिँ परिवर्तन गर्ने भनेर एउटा आम सहमति कायम गरेर, उदाहरणको लागि भन्नु ट्याक्सकै कुरामा होला, होइन, होइन।
त्यो चेन्जै गरेर नहुने हो कि त्यही सरकारले यसमा कमजोरी भयो भनेर स्वीकारिसकेको छ, अब यसलाई कसरी चाहिँ सम्बोधन गर्ने भनेर छलफल भइरहेछ।
अब प्रधानमन्त्रीले आफैले भन्नुभएको छ, अर्थमन्त्रीले आफैले भन्नुभएको छ, आयकर ऐन 2058 को दफा 57 संशोधन गर्ने विषयमा त्यसलाई पुनर्विचार गर्न सकिन्छ भनेर आफैले भन्नुभएको छ भने त्यसलाई अलिक अध्ययन गरेर पुनर्विचार गरे भए पनि त हुन्थ्यो होला, होइन? त्यस्तै अरू अरू कुराहरू पनि हुन्छन्। अब अर्को कुरा, बजेट आयो भन्नुभयो यहाँले, होइन? आयो पनि, त्यो आउनुपर्ने आयो। त्यो बजेट चाहिँ यसो हेर्दाखेरि त्यसका चाहिँ नि पृष्ठभूमि हेर्दाखेरि, त्यसले लिएको उद्देश्य, प्राथमिकता, लिएका रणनीतिहरू, रणनीतिक क्षेत्रहरूको पहिचानका कुराहरू हेर्दा आहा कति सुन्दर छ, साँच्चै नै 2030सम्म मध्यम आय भएको राष्ट्र बन्ने भयो नेपाल त अब चाहिँ नि यो बजेटले त आश्रय भरोसा दिएको छ भन्ने जस्तो देखिन्छ। तर जब हामी त्यसलाई कार्यक्रममा तर्फ लैजान्छौँ, त्यसअनुसारका कार्यक्रम आए कि आएनन्, बजेट विनियोजन त्यसअनुसार भयो कि भएन, स्रोतको सुनिश्चितता छ कि छैन, स्रोतका चाहिँ नि आएका स्रोतहरू सुनिश्चित छन् कि छैनन्, ती भरपर्दा छन् कि छैनन् भनेर हेऱ्यो भने त्यहाँ चाहिँ फेरि भद्रगोल देखिएको छ। त्यहाँ अब
आवश्यकता र क्षमता अनुसार आएको आएन भन्ने चाहिँ प्रश्नै छ,
प्रश्नै छ। किन भन्दाखेरि प्रधानमन्त्री स्वयंले के भन्नुभयो भन्दा 3 करोडभन्दा तलका आयोजनाहरू सङ्घबाट कार्यान्वयन गरिने छैनन् भनेर भन्नुभयो। तर मन्त्रालयहरू आउँदा अनि वार्षिक कार्यक्रम हेर्दाखेरि त चाहिँ नि 1 लाखसम्मका 10 लाखसम्मका पनि आएको छ।
कार्यविधिमा पनि राखेको थियो अरे।
भनेपछि यसरी हामी कथनी र करनीमा धेरै फरक पार्दै गयौँ। र अर्को कुरा के छ भन्दा अब हामीले बजेटमा के अरे नयाँ चरणको आर्थिक सुधारमा प्रवेश गर्ने, अनि आर्थिक सुधारको वर्ष, अनि कृषिको दशकको वर्ष, सूचना प्रविधिको दशकको वर्ष, कति राम्रो कुराहरू गरेका छौँ। तर त्यो हाम्रा कार्यक्रमहरू त्यसअनुसार छन् त, बजेट विनियोजन त्यसअनुसार छन् त, होइन?
यस्ता लाख करोडका आयोजनाले होला त?
अनि हामीले चाहिँ नि अब प्रधानमन्त्रीले हिजो अस्ति चाहिँ नि धान दिवसको दिन धान रोप्ने मेसिनको प्रयोग गर्नुभयो, कति राम्रो। तर त्यो हामीले कहाँ कहाँ पुर्याउन सक्छौँ त? त्यसअनुसारको बजेट राखेका छौँ त हामीले त्यो स्थानीय तहलाई त्यो खालको, अनि सङ्घीयतालाई हामीले सङ्घीयताको मर्म अनुसार बजेट दिन सकेका छौँ, उनीहरूको क्षमता विकास गर्न सकेका छौँ। प्रदेशलाई, प्रदेश फेरि अर्कै भद्रगोलमा फँस्या छ, हेर्नुहोस्।
यो टुक्रे आयोजनाहरू हेर्दाखेरि त हामीले त कहाँ सङ्घीयतालाई एक्सेप्टै नगरे जस्तो पो देखियो त, होइन र?
हो, त्यो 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 कारणले एक्सेप्ट पनि नगरेको र एक्सेप्ट भोलिलाई त्यसलाई एक्सेप्ट गर्नेतर्फ पनि नगएको जस्तो, होइन, त्यो अस्तित्व नै स्वीकार नगरेको जस्तो। संविधान चाहिँ बडा उदार भएर बनाउने, संविधान बनाउँदाखेरि चाहिँ 30-35% 40% चाहिँ नि यो के भन्छ आर्थिक जिम्मेवारी, कार्य जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिने, अनि 15-20% कार्य जिम्मेवारी चाहिँ नि प्रदेशलाई दिने। अनि त्यसो गर्दाखेरि त 35-36% हो नि त, 35-40% हो नि त सङ्घको उसमा बस्ने त। त्यस आधारमा त्यो उसमा संविधानमा राखेको सूचीहरूको अनबन्डलिङ गर्ने, कार्य विस्तृतीकरण गर्ने भने पहिला एउटा कार्य विस्तृतीकरण भनेर तयार गरेको थियो, त्यो त्यति पर्फेक्ट थिएन, त्यो मैले पटक भनेको थिएँ। अब अहिले फेरि गर्ने भने अर्को समिति बनाउनु भयो, समिति बनायो, त्यसले समितिले हामीले दिइसक्यौँ रिपोर्ट भन्नुहुन्छ उहाँहरूले भन्यो भने, तर चाहिँ त्यो बाहिर आएको पनि छैन, त्यसअनुसारको बजेट पनि आएन। अब यो ढङ्गले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा बजेट त आयो, तर यो बजेटले अहिलेको परिस्थितिलाई, अब यो बजेटले चाहिँ हिजो 2080-81 को बजेट ल्याउँदाको अवस्थामा खास गरी आन्तरिक अर्थतन्त्रमा जे जे चुनौती छ त्यो चुनौतीलाई सम्बोधन गर्ने गरी यसपालिको बजेट आयो त यसपालि के परिवर्तन भयो त? आर्थिक वर्ष 80-81 को बजेट आउँदाखेरिको आन्तरिक अर्थतन्त्रभित्र भएका चुनौतीहरू सम्बोधन भए त, समाधान भए त, त्यसमा कति सुधार भयो भन्दा एउटा सामान्य पर्यटन क्षेत्रमा सङ्ख्याको दृष्टिकोणले पर्यटकहरू बढी आएका छन्, हो, त्यसमा केही सुधार देखिएको छ। ब्याङ्कको ब्याजदरमा केही कमी आएको छ, तर कमी कहाँ आएको छ? निक्षेपमा आएको छ। तर कर्जाको ब्याजदर एकल दरमा अहिलेसम्म आइस एउटा कुनै ब्याङ्कले यसो एउटा दुईवटा नमुनाको हिसाबले गर्यो बेग्लै होला, आएको छैन। किन आएको छैन भन्दा उनीहरूले पहिला नै भनेभन्दा बढी निक्षेप सङ्कलन गरे, त्यो सङ्कलनमा ब्याजदर बढी नै छ, त्यसको अवधि पुगेको छैन, त्यस कारणले उनीहरू दिन सकिरहेको छैनन्। एउटा कारण त्यो पनि हो। अब त्यस कारणले कम दरमा दिन सकिरहेका छैनन्। अब अर्को चाहिँ लिने र दिने ब्याजदरको बिचमा उचित सन्तुलन भएन भने के हुन्छ भोलि त्यसको पुँजी निर्माणमा, होइन, होइन होइन।
यसमा सन्तुलन नभएको त कर्जा प्रवाह बढ्न नसकेकोले पनि देखिहाल्यो, पुष्टि भयो नि।
त्यस कारणले गर्दा यी कुराहरू सुधार भए त भनेर भन्दा हाम्रो करिब करिब उस्तैमै छौँ हामी, 5-10% तलमाथि भए तापनि सुधार भए। अरू उही कुराहरू छन् भनेपछि त ती कुराहरू सुधार गर्ने किसिमले बजेट आउनु पर्थ्यो। र बजेट आउँदाखेरि मैले यहीँ पनि सायद भने क्या र अरू ठाउँमा पनि भने, हिजो राखेका सबै आयोजना राख्नुपर्ने जरुरी हुँदैन, किनभने कति आयोजना चाहिँ अहिले औचित्य समाप्त भएको, हिजो चाहिँ आवश्यक देखेर राखेका हुन्छौँ हामीले, तर अहिले चाहिँ त्यो परिस्थितिले गर्दा ती आयोजनाभन्दा अर्को वैकल्पिक कुराहरूले त्यो सेवा दिन थालिसकेका हुन्छ भने त्यस्ता आयोजनाहरू नचाहिने हुन सक्छन्, त्यस्ता आयोजनाको मूल्याङ्कन गरेर झिक्न सकिन्छ घर्केपछि।
समय घर्केपछि काम नलाग्ने हुनसक्छ।
अर्को कुरा के हुन्छ भने कुनै कुनै आयोजना चाहिँ हामीले अत्यावश्यक चाहिँ हो, तर अहिले हामीलाई त्योलाई निर्माण गर्ने क्षमता पनि छैन, त्यो आयोजना निर्माण भइसकेपछि त्यसलाई दिनुपर्ने व्यवसाय पनि दिन सक्दैनौँ र त्यसबाट प्रतिफल तत्काल लिन सक्दैनौँ। व्यवसाय दिन नसकेको कारणले गर्दा ती आयोजनाहरूलाई अलि पछिल्ला वर्षहरूमा सार्न पनि सकिन्छ। उदाहरण भन्छु म, पूर्व पश्चिम रेलमार्ग, विद्युतीय रेलमार्ग बनाउने भनेका छौँ, पैसा हालिरहेका छौँ, ठिक हो, त्यो हामीलाई लङ टर्ममा चाहिएला, तर त्यसलाई व्यवसाय पुरा पाउनको लागि हाम्रा आन्तरिक अर्थतन्त्रहरू राम्रो हुनुपर्छ, उत्पादन बढ्नुपर्छ, पूर्वबाट पश्चिम जाने चाहिँ नि सामान चाहिन्छ, पश्चिमबाट पूर्वको मान्छेको फ्लो हुनु पर्यो, मान्छे र चाहिँ नि सामानको कार्गोको फ्लो त हुनु पर्यो नि, कार्गोको फ्लो भएन भने त रेलहरू त नाफामा त चल्दैनन्, अनि हामी घाटामै कति चलाइराखौँला होइन छ।
विमानस्थल बनाए जस्तै हुन्छ फेरि।
अनि हामीले पूर्व पश्चिम चाहिँ नि भनौँ न यो मध्य पहाडी राजमार्ग भनेका छौँ, मदन भण्डारी राजमार्ग बिचबाट छ, फेरि त्यो पूर्व पश्चिम राजमार्ग छ, चाहिँ नि हुलाकी राजमार्ग छ, तिनीहरूलाई चाहिँ पुरा गर्न सकेका छैनौँ, अर्कोतिर लाग्छौँ भनेपछि त्यो रेलमार्गलाई चाहिँ त्यसलाई चाहिने सिमानाहरू चाहिँ कायम गरेर भोलि त्यसमा अतिक्रमण हुने व्यवस्था चाहिँ लाई अन्त गर्ने, त्यो जमिन चाहिँ जोगाइराख्ने, त्यसको आधारभूत कुरा चाहिँ गर्ने।
रोक्नु
तर अहिलेलाई त्यो वर्ष 5 वर्षलाई त्यो बजेट रोकिदिँदा पनि, उदाहरण भनेको मैले, यस्ता कुराहरू अरू पनि हुन सक्थ्यो। त्यस्ता कुराहरूमा ध्यान नदिकन के भयो भन्दा हामीले हिजोका कार्यक्रम पनि यथावत लान खोज्यौँ, औचित्य छ छैन त्यसको मूल्याङ्कन नगरिकन। अर्को कुरा नयाँ कार्यक्रमहरू पनि फेरि ल्यायौँ होइन, गण्डकी त्रिभुज कार्यक्रम ल्याएका छौँ, हेर्दाखेरि राम्रो छ, त्यो नराम्रो छैन, खुसी नै पार्छ होइन।
ल्याउनै पऱ्यो, सबैलाई खुसी पार्नु पऱ्यो। खुसी पनि भएको थिए, निजी क्षेत्र पनि खुसी भएको थियो, निजी क्षेत्र पनि बजेट घोषणा भएको दिन एकदमै खुसी भएर सबै होइन छाता सङ्गठनका अध्यक्षहरूले स्वागत गरेका थिए। तर अलि पछि हेर्दै गयो, बुझ्दै गयो, अनि
होइन, हाम्रो निजी क्षेत्रहरू चाहिँ निजी क्षेत्रमा पनि त्यो राजनीतिक नेताहरूको जस्तो चरित्र देखिन सकिरहेको छ कि निजी क्षेत्रको नेतृत्व, निजी क्षेत्र भने सबै होइन, उहाँहरू चाहिँ बडा सरकारलाई खुसी पार्नलाई तुरुन्तै आलोचना पनि नगरिकन बसेर हामी हेरेर यसलाई भन्छौँ भने भइहाल्यो नि।
बजेट राम्रो छ, कार्यान्वयनमा चुनौती।
त्यसमा हतारिएर एकदम तछाड मछाड गरेर स्वागतै गर्नुपर्ने कारण के छ? ठिक छ, स्वागत यो ढङ्गमा गर्न सकिन्छ कि बजेट आयो, राम्रै आएको होला भन्ने अपेक्षा राखेर हामीले स्वागत गरेका छौँ अहिलेलाई। अब त्यसको पूर्ण रूपले यसको चाहिँ नि के अरे विश्लेषण गरेर यसका भित्रका कुरा हेरिसकेपछि हामी सरकारलाई भन्नुपर्ने कुराहरू यसमा भनौँला भने पनि हुन्छ। अनि अब पछि आएपछि आफ्नो क्षेत्रका कुराहरू जब हेर्नुहुन्छ उहाँहरूले, अनि त्यसपछि के भन्नुहुन्छ भने औद्योगिक नीतिमा यहाँनिर पुगेन, करमा यहाँनिर पुगेन, हतार गर्ने बानी चाहिँ छ।
फेरि तर एउटा त बजेट भाषण पनि त्यसै गरी भनिन्छ, भाषण एउटा गरिन्छ, रेड बुकमा एउटा हुन्छ, अनि त्यसपछि मन्त्रालयगत बजेटमा त इभन प्रधानमन्त्रीले त चित्त बुझेन, उहाँले त असन्तुष्टि जनाउनु भयो, यो कसरी आयो भनेर उहाँ आफै छक्क पर्नु भएको छ भनेपछि एक किसिमले त छक्याएको पनि हो नि।
प्रधानमन्त्रीले त त्यो उहाँले भन्ने सुहाउँदैन। किन सुहाउँदैन भने क्याबिनेट सिस्टममा हामी अर्कातिर चाहिँ
मन्त्रालयगत बजेट होइन, जुन दिन अब त्यो छलफल हुने थियो त्यतिर पुस्तिका ढिलाइ भएर त्यो पनि भयो होइन, त्यसमा पनि विलम्ब भयो। अनि त्यसमा हेर्दै गएपछि मन्त्रालयगत बजेटमा त एकदमै असन्तुष्टि आयो।
अब यसो छ, अब प्रधानमन्त्री क्याबिनेट सिस्टममा हाम्रो जस्तो क्याबिनेट सिस्टममा सर्वे सर्वा हो प्रधानमन्त्री भनेको। प्रधानमन्त्रीले कुनै मन्त्रीहरूलाई राख्न पनि सक्नुहुन्छ, झिक्न सक्नुपर्छ र मन्त्रीलाई थाहा हुन्छ नि त, कोही नभए क्षेत्रगत मन्त्रालयको मन्त्रीलाई थाहा हुन्छ, सचिवलाई त थाहा हुन्छ नि। हो तल्लोका कर्मचारीहरू हरेक कुरालाई हरेक व्यक्तिसित प्रधानमन्त्रीको सम्पर्क हुँदैन भनेपछि या त उहाँको निर्देशन कसैले टेर्दो रहन्छ होइन, टेर्दो रहन्छ भन्ने भयो, अथवा उहाँले बाहिर चाहिँ एउटा भनेको भित्र चाहिँ अर्कै कुरा भयो भन्ने चाहिँ जनतालाई शङ्का उत्पन्न हुन्छ कि यस्तो कुराले।
दुवै कुरा ठिक भएन, दुवै कुरा ठिक भएन।
प्रधानमन्त्रीले आफैले बुझ्ने कुरा हो, हामीले उहाँलाई अन्यथा भनेको होइन कि प्रधानमन्त्री स्वयं आफैले बुझ्ने हो कि उहाँको माथिको ट्रस्ट, उहाँमाथिको कन्फिडेन्स, उहाँमाथिको क्रेडिट चाहिँ नि घटेर जान्छ। त्यस कारण प्रधानमन्त्रीले त्यस्तो कुरा भनेर होइन मैले त यसो भनेको थिएँ गरेनन् भनेर उम्किने विषय होइन। अब एकातिर चाहिँ हामी टेक्निकल्ली व्हिप जारी गरेर सङ्ख्याको हिसाबले अनि सबैले बजेटमा यहाँ भएन, यो भएन, गोलमाल छ भनेर सत्तापक्षका सबैले भन्छौँ, अनि एकमुख लागेर बजेट चाहिँ एउटा व्हिपको आधारमा पारित गर्छौँ।
पारित अनि संशोधन गर्नै नहुने त
हो, त्यही मैले भन्न खोजेको। प्रधानमन्त्रीले त हामी छलाङ मार्छौँ भन्नुभयो नि त, हिजोको भन्दा फरक खालको बजेट ल्याउँछौँ भन्नुभएको थियो नि त, होइन नि त, हो नि त भन्नुभयो नि। त्यो भनेपछि त उहाँले चाहिँ एउटा यो हदसम्म चाहिँ यस्ता कुराहरू चाहिँ
होइन, अहिलेको अवस्था अनुसार अहिलेको अवस्था सम्बोधन गर्न लागि त अलिकति फरक खालको चाहिन्थ्यो नि।
सुधार गरेर जान्छौँ भनेर सुधारपट्टि नै लाग्न सकिन्थ्यो नि, पार्लियामेन्टबाटै सुधार, कि पार्लियामेन्ट त अधिकार छ नि त त्यसको त, होइन? प्रधानमन्त्रीले ओके भन्नुभयो, पार्लियामेन्टले पनि उ गर्यो भने पार्लियामेन्टबाट सुधार गरे भइहाल्यो नि। त्यो अन्तिम अधिकार त प्रधानमन्त्रीले प्रस्तुत गर्नुभयो नेपाल सरकारको तर्फबाट। On behalf of prime minister चाहिँ नि अर्थमन्त्रीले त्यहाँ चारवटा बिल प्रस्तुत गर्नुभयो भनेपछि त्यो बिलमाथि बिल संसदमा प्रवेश गरिसकेपछि त्यो संसदको सम्पत्ति हो र संसदले तलमाथि त गर्न सक्छ। त्यो विवेक, त्यो चाहिँ नि गुणवत्ता चाहिँ हाम्रो पार्लियामेन्टमा देखिनु पर्थ्यो। त्यो देखिया भए के हुन्थ्यो भन्दा पश्चिमले जे गर्यो हामीले त्यो गर्नुपर्छ भन्ने छैन, हामीलाई कहिलेकाहीँ पश्चिमलाई पनि सिकाउन सक्नु पर्यो नि त, होइन? त्यस कारणले गर्दा यो चाहिँ के भन्दा बिरोला, अघि नै मैले भने बिरालो बधाई खालको काम मात्रै भयो। त्यस कारणले गर्दा बजेटमा कमी कमजोरी छ भन्ने कुरा त सबैले भनिहाल्नु हो। अब आयो चाहिँ बजेटको कार्यान्वयनको पक्ष। कार्यान्वयनको पक्ष चाहिँ चुनौतीपूर्ण छ। किन छ भन्दा एउटा त स्रोत पुर्याउन नै गाह्रो छ। तपाईँलाई यसपालि हिजोसम्म
अहिलेको
946 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 22 अरब रुपियाँ राजस्व सङ्कलन गर्छु भनेको थियो। सरकार आफैले संशोधन गर्यो बजेट ल्याउँदा, के अरे मध्यावधि समीक्षा गर्दा समेत के भन्यो भने 1253 अरब उठ्छ भन्यो। 1253 को लागि पनि अब 3 खर्ब 5 अर्ब 6 अर्ब रुपियाँ उठाउनु पर्ने छ। तर राजस्व जुन ढङ्गले उठिराखेको छ, आर्थिक क्रियाकलापमा जुन शिथिलता आइराखेको छ, उपभोगमा शिथिलता आइराखेको छ, खर्चमा शिथिलता आइराखेको छ, सम्पत्तिको लेनदेनमा चाहिँ नि प्रवाहमा चाहिँ नि आइराखेको, पुँजी बजारमा शिथिलता आइराखेको छ, घर जग्गामा शिथिलता आइराखेको छ। यो सबै दृष्टिकोणबाट हेर्दाखेरि त राजस्व त त्यति पुग्दैन। सरकारले संशोधन गरेको 1253 पनि पुग्दैन। मलाई 11 खर्ब राजस्व पुग्यो भने ठुलो ठान्नु होला यसपालि नै है, 1253। अब त्यो दृष्टिकोणबाट हाम्रो 10% राजस्व वृद्धि गर्यो भने पनि 11 खर्ब आयो भने अर्को साल उठ्ने भनेको 12.5 खर्बसम्म हो यो आउँदो आगामी वर्षमा। किनभने हामीले पुँजीगत खर्च गर्न सकेका छैनौँ। पुँजीगत खर्चसित चाहिँ नि निजी क्षेत्रको लगानी जोडिन्छ। मौद्रिक नीति आउँदा हामीले 11.40% कर्जा वृद्धि गर्छौँ भन्यौँ, त्यो कर्जा वृद्धि 4% छ। तर आगामी वर्षमा कर्जा त्यही ढङ्गले 12, 13, 14% वृद्धि भइहाल्छ भन्ने खालका सङ्केतहरू, त्यस्ता खालका चाहिँ नि लगानीको वातावरण बनिएर अवस्था सिर्जना भइराखेको छैन।
देखिन्छ त्यस्तो।
त्यस कारणले गर्दा बजेटको कार्यान्वयन चाहिँ एउटा स्रोतको दृष्टिकोणबाट पनि गाह्रो छ। हामीले सुशासन कायम गरेर कर्मचारीलाईबाट काम लिन सकेका छैनौँ, सरुवा पटक पटक हुने गरेका छ। कर्मचारीहरूको र राजनीतिक नेतृत्वहरू समेत भ्रष्टाचारमा मुछिँदै गएका छन् है।
निर्माण व्यवसायीले अहिले पैसा नपाएर उनीहरूले आशंका व्यक्त गरिसके, यो स्रोत सुनिश्चित नभएका आयोजनाहरूमा कसरी पैसा पाउने होला भनेर उनले
निर्माण व्यवसायीले पैसा पाएका छैनन्। हो, अब अर्को चाहिँ सरकारले न्यून दरमा ब्याज, न्यून ब्याजमा कर्जा उपलब्ध गराउने जुन जुन क्षेत्रमा भनेको छ त्यो फरक रकम अनुदानको हिसाबले त ब्याङ्कहरूले पाउनुपर्ने, त्यो अघिल्लो सालैकै दिन नसकेको हुनाले ब्याङ्कहरू त्यो त्यो क्षेत्रमा लगानी गर्न मनदेखि नै लागिराखेका छैनन्। मनदेखि बाहिर भन्न त भएन उनीहरूले, किनभने कानुन विपरीत गा जस्तो देखिन्छ। तर हामीले त हिजो लगानी गरेकै पाउनुपर्ने अनुदान फरक जुन रकम छ ब्याज दरको अन्तर, त्यसको पाएका छैनौँ भन्छ। बिमामा को अनुदान चाहिँ प्रिमियम सरकारले दिनुपर्ने चुक्ता गरिदिन सकेको छैन, होइन
विद्युत प्राधिकरणले पनि अब यो यही अनुदान चाहिँ पाएनौँ भनेर होइन, सरकारले चाहिँ कम्पेन्सेट गरेन भनेर अब दिन सकिँदैन छुट भनिसक्यो।
भनेर भनिराखेको छ। यो एउटा यो कुरा छ। अनि त्यस्तै गरी करको क्षेत्रमा हेर्ने हो भने एउटै पार्टीका, एउटै गठबन्धनका पार्टीका चारवटा मन्त्री आयो भने फरक फरक एउटै विषयमा करको दरमा परिवर्तन हुन्छ।
होइन, एक वर्ष एउटा, अर्को वर्ष फेरि ठ्याक्क फरक।
अर्को हेर्नुहोस्, करमा त्यसरी परिवर्तन गर्न पाइन्छ
अनि हामी एकदम प्रेडिक्टेबल कर भन्छौँ होइन, कर नीतिमा स्थिरता चाहियो भनेर हुन्छौँ, तर कर नीति सधैँ चेन्ज।
हो? भ्याट लगाइयो,
कृषिजन्य उत्पादनमा अहिले अग्रिम कर भनेर फेरि व्यापारीहरू आन्दोलनमा उत्रिने भइसक्यो,
अघिल्लो पालि भ्याट लगाइयो। त्यो भ्याट लगाएकोमा नि के थियो भन्दा भ्याट चाहिँ लगाइयो, तर के छ भने भ्याटमा चाहिँ दुईवटा हुन्छ नि, एउटा छुटको सूची हुन्छ, एउटा जेरो लेभल जेरो भ्याट लाग्ने सूची हुन्छ, अर्को सबैमा भ्याट लाग्छ होइन। हाम्रो भ्याटको व्यवस्था अनुसार त मूल्यवृद्धि करमा छुटमा जुन सूचीमा छ, सूचीमा नभएका सबै वस्तुहरूमा लाग्छ।
जतिमा सबैमा लाग्यो।
भनेपछि भ्याट आलु प्याज आदिमा जुन जुनमा भ्याट लाग्ने भन्यो भनिसकेपछि त्यसले अब आन्तरिकमा नलाग्ने भनेर त भनेन। त्यसले उहाँहरूले के तर्क दिनुभयो भने 50 लाखभन्दा कमको अर्को सिलिङ राखिदिएका छौँ हामीले, त्यो सिलिङ राखेका हुनाले आलु प्याजको व्यापार 50 लाखभन्दा बढीको हुँदैन, त्यही भित्र हुन्छ, त्यस कारणले गर्दा आन्तरिकमा चाहिँ लाग्दैन अनि बाह्यबाट आएकोमा मात्रै लाग्छ। त्यो त त्यो कुरालाई त्यसको अध्ययन के हो, त्यो अध्ययन के हो त भन्दा तपाईँले आलु प्याजको व्यापार एउटै व्यापारीले नै गर्न सक्छ नि।
त्यो साना व्यापारीलाई मात्रै भयो, ठुला व्यापारीलाई त
किसानले ल्यायो भने चाहिँ आलु होला, प्याज होला, अर्को लसुन होला, अर्को होला चाहिँ काउली होला, सबै गरेर गर्दा त उसको 50 भन्दा नाग्ला नि त। भनेपछि त्यहाँ चाहिँ भ्याट लाग्ने भयो नि त, बजार दुई थरीको हुने भयो। त्यस्तो कुराहरू अध्ययन नगरिकन अघिल्लो मन्त्रीज्यूले पनि भ्याट लगाइदिनु भयो होइन, त्यो कार्यान्वयन नआउने खालको। अब त्यसलाई हटाउने नाममा नयाँ मन्त्रीज्यू आउनुभयो, उहाँले चाहिँ के गरिदिनु भयो भने सिद्धान्तले नै नदिएको इम्पोर्टमा, मैले पनि धेरै कानुन हेरेँ, भारतको हेरेँ, अन्यको हेरेँ, इम्पोर्टमा एडभान्स ट्याक्स लिइँदैन। एडभान्स ट्याक्स भनेको चाहिँ ट्याक्स डिडक्सन अन सोर्स भन्ने सिद्धान्तमा, स्रोतमा करकट्टी भन्ने सिद्धान्तमा ट्याक्स लगाउने हो। त्यसको अर्थ चाहिँ के हो भने पे एज you earn भन्ने सिद्धान्त हो। भनेको मैले एउटा व्यवसाय गरेँ, व्यवसायमा मैले पेमेन्ट कसैलाई चाहिँ नि सेल्स गरेँ अथवा म प्रोफेसनल्ली एउटा चाहिँ कसैलाई सेवा दिएँ, उसले मलाई पैसा दियो, पैसा मैले भुतानी पाएँ, पाएपछि मैले रिटर्न फाइल त वर्ष सकिएपछि गर्थेँ, तर सरकारले मलाई के भन्यो भने होइन अहिले तिर भन्यो, त्यसमा चाहिँ अहिले तिर भन्यो, पे एज you earn भनेर तिर भनेर त्यो सिद्धान्तको आधारमा लियो।
अगाडि नै तिर भन्यो किन
तर यो चाहिँ नि इम्पोर्टमा चाहिँ त्यो होइन, उसले चाहिँ नि त्यो उताबाट ल्याउनु भनेको पेमेन्ट पाएको त होइन नि।
होइन,
भोलि त्यो व्यापारीले यहाँ नाफा नि हुनसक्छ, घाटा पनि हुनसक्छ। अर्को कुरा के, त्यसरी तिरेको ट्याक्स चाहिँ एडभान्स ट्याक्स चाहिँ अर्को साल सार्न पाइँदैन भन्ने यस्तो लङ्गडो लङ्गडो खालको चाहिँ सिद्धान्तले नदिने खालको।
यो कसरी किन यसरी यस्तो ट्याक्स लगायो त?
अब यो व्यापारी उद्योगीहरू अलिकति डराएर पनि अझ भन्न कम गर्नुभएको छ होइन। अब उहाँहरूको पनि अलिकति स्वार्थभित्र आफू गएर सुटुक्क गर्ने बानी छ, त्यस कारणले यो त सिद्धान्तले नदिया कुरा हो। किनभने एडभान्स ट्याक्स भनेको चाहिँ के भन्दा भोलि यसबाट पैसा कमाउने पैसा अहिले तिमीले त्यहाँ हुनाले यसमध्येबाट अलिकति पैसा दिइहाल हो भन्या हो कि अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार। त्यसका त करका त कुनै कर लगाउनु अथवा छुट दिनु अथवा दर थप गर्नु घटाउनु सबैमा सिद्धान्तले काम गर्नुपर्छ। अर्थशास्त्रका सिद्धान्तहरू, उपभोगका सिद्धान्तहरू, खर्चका सिद्धान्तहरू, लगानीका सिद्धान्तहरू, क्षमताका सिद्धान्तहरू मध्ये कुन सिद्धान्त समात्या हो भन्ने त त्यो जवाफ दिन सक्नुपर्छ। त्यो एकाउन्टेबिलिटी कसका जान्छ? अर्थमन्त्रीमा जान्छ, सरकारमा जान्छ। त्यसमा जवाफ दिन नसकिने गरी कर लगाउनु हुँदैन।
फेरि ट्याक्सको भने बजेटमा पनि अन्तिम समयमा मात्रै घोषणा हुने अनि गोप्य हुन्छ, अनि फेरि हेर्दाखेरि पहिले भनिसकेको हुन्छ हामीलाई 1 खर्ब बराबर घाटा लाग्यो भनेर सुनाइदियो, त त्यो त एक किसिमले इन्फर्मेसन लिक गरे जस्तो पनि होइन र?
सुझाइदिएको छ। त्यो त पोलिसी करप्सन हो, पोलिसी करप्सन हो। यता लबिङ गरिराख्ने
सबैलाई थाहा भइसक्यो अब त बढ्दैछ भनेर,
बढ्दैछ भन्ने त्यस्तो नि हुन्छ संसारमा। त्यो त चाहिँ एउटा अनुत्तरदायी काम चाहिँ राज्यबाट भएको देखिन्छ। त्यसमा के हो भन्दा करलाई गोप्य राख्ने भने त भोलि त्यसको प्रयोग गरेर नझिकाउनु पर्ने सामान सुरुमै झिकाउला होइन, अनि विदेशी मुद्रा अनावश्यक ढङ्गले जाला, राजस्व चाहिँ नि तलमाथि पर्ला, त्यो पनि एउटा ग्रुपले थाहा पाउला ल्याउला, अर्कोले नल्याउला र त्यसमा डिस्क्रिमिनेसन होला, सबै कानुन सबैलाई समान रूपले लागू नहोला।
त्यो पनि गाडी नै अगाडि नै भित्रिहाल्यो नि भित्री त।
त्यस कारणले करका दरहरू हेरफेर गर्ने विषय र नयाँ कर लगाउने विषय आदि विषय चाहिँ के अरे बजेटको सिद्धान्त तथा प्राथमिकता अथवा पूर्व बजेटको कुरा बजेट संसदमा प्रस्तुत गर्दा नै करका विषय बाहेक भनेर भनेको चाहिँ त्यो राम्रो प्रयोजनको लागि असल नियतले त्यस्तो गरेको हो। त्यो असल नियतलाई खराब ढङ्गले मेनिपुलेसन गरिदिने चलन त्यो भनेको पोलिसी करप्सन हो। र पोलिसी करप्सन चाहिँ हरेक साल जस्तो डिग्री मात्रै तलमाथि हो। मैले पहिले पनि यहाँ भनेको छु, आजभन्दा 20 वर्ष अगाडिका आर्थिक ऐन समातेर बसौँ हामी, यो दफा चाहिँ निहित स्वार्थमा ल्याइएको हो, यो दफा यो उपदफा भनेर म बकाइदा साथ म भन्न सक्छु। अर्को उदाहरणको लागि मैले पार्लियामेन्ट मेम्बरहरूलाई पनि उहाँहरूलाई भनेको छु, यहाँहरूले आर्थिक ऐन 2034 सालबाट संसदलाई को अधिकार डेलिगेट गरेर सरकारलाई दिएको छ। सुरुमा चाहिँ के दियो भन्दा ब्याज कर र कर्जा कर, ब्याज कर र कर्जा कर चाहिँ बिचमा घटाउन बढाउन पर्यो भने सरकारले बढाउन घटाउन सक्छ भनेर 2034 सालदेखि दिँदै आएको। त्यो विस्तारित हुँदा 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 अहिले आएर 80-81सम्म आउँदा विस्तारित भएर कर घटाउन बढाउन हेरफेर गर्न संशोधन गर्न छुट दिन सबै दिएको छ। तर यत्रो वर्ष भइसक्यो हो, यो अधिकार दिनु पनि पर्छ। कहिलेकाहीँ भन्छ सुनकै कुरा गरौँ न, सुनको त अन्तर्राष्ट्रिय बजारको फ्लक्चुएसन चाँडो चाँडो हुन्छ होइन, त्यसमा चाहिँ हामीले एउटै दर राखेर पार्लियामेन्ट चाहिँ नि को अर्को सेसन बसुन्जेल पर्खिन नसकिएला, विधेयक ल्याउन समय लाग्ला, पारित हुन समय लाग्ला, तुरन्त डिसिजन गरेन भने चाहिँ नि त्यसको म्याक्रो इकोनोमिक असर पर्ला, राजस्वमा चाहिँ नि गुम्ला भनेर सरकारलाई दियो।
भएन।
त्यस्ता कुराहरू पार्लियामेन्टले त मूल्याङ्कन गर्नु पर्यो नि त। पार्लियामेन्टले दिएको विधायकी जुन चाहिँ लेजिस्लेसन भन्छ नि, डेलिगेटेड लेजिस्लेसन, त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर मैले गरेर त्यो उद्देश्य मिट भयो कि भएन त, त्यसको मेनिपुलेसन भयो कि भएन भनेर हेर्नुपर्छ भनेर चाहिँ मैले संसदका अर्थ समितिमा पनि पटक पटक भनेको हो।
हजुर
सायद उहाँहरूले गर्नु पनि होला। यस्ता खालका कुराहरू छन्। त्यस कारणले करको विषयमा राजस्वको पुर्याउने चाहिँ के अरे यो अहिले कानुनहरू नबनेको हुनाले अब खरिद गर्नु पर्यो भने एउटा कम्प्युटर खरिद गर्न र एउटा चाहिँ नि बुलडोजर खरिद गर्न एउटै प्रोक्युरमेन्ट एक्ट छ, त्यसले त काम गर्दैन नि त।
हजुर
अनि ठुला ठुला आयोजनामा फास्ट काम गर्नलाई अलिकति चाँडो पनि गर्नु पर्ला, खरिद गर्नु पर्ला, अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर चाँडो नै खरिद गर्नु पर्ला, त्यसलाई पारदर्शी पनि बनाएर खरिद गर्नु पर्ला, त्यसमा मेनिपुलेसन नहुने गरी खरिद गर्नलाई चाहिँ ऐन संशोधन गर्छौँ, जग्गा प्राप्ति सम्बन्धी ऐन संशोधन गर्छौँ, भूमि सम्बन्धी ऐन संशोधन गर्छौँ भनेर चाहिँ भनियो। तर भूमि सम्बन्धी ऐन संशोधन गर्दाखेरि उल्टो ढङ्गले संशोधन गरेर प्रस्तुत गरिन्छ। अनि त्यस कारणले गर्दा बजेटको कार्यान्वयन पक्ष फेरि फितलै नै रहने सम्भावना चाहिँ धेरै छ,
हजुर, एउटा त निजी क्षेत्रको मनोबल बढाउने गरेर आशातीत रूपमा आउँदा पनि आएन र फेरि कार्यान्वयन पनि चुनौतीपूर्ण देखियो।
चुनौतीपूर्ण छ।
यसमा सरकार गम्भीर किसिमले लाग्नुपर्ने देखिएको छ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ, नमस्कार छ।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।